नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलोपालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शंका उब्जन थालेको छ। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुनु, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलोपालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेका अभिव्यक्तिले समेत कतिपयलाई शंका गर्ने ठाउँ दिएको छ। ओली र देउवाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कांग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। आयुमा आशंका बढिरहेकै समयमा दुई दल सम्मिलित कार्यदल बनाएर सदनमा समेत अघि बढेर अहिलेको समीकरण बलियो रहेको प्रमाण दिन खोजेको देखिन्छ। अझ साँच्चीकै कार्यदलले प्रभावकारी काम गरे त्यसले दुई दललाई सकारात्मक प्रभाव दिन समेत सहयोग पुग्नेछ। दुई दलका शीर्ष नेतामा अहिले शक्तिमा रहिरहने आकांक्षा प्रष्ट देखिन्छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेको माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ। कांग्रेस र माओवादीको गठबन्धन भत्काउन कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बारम्बार अफर गरेका एमाले अध्यक्ष केपी शर्मा ओली तिनै देउवाको प्रस्तावमा प्रधानमन्त्री बनेर 3 वर्षपछि सिंहदरबारमा पुनरागमन गरेका हुन्। सत्ता समीकरणमा दुई ठूला दलका शीर्ष नेताहरूले एकले अर्कोलाई आश्वस्त पार्ने गरी अभिव्यक्ति आइरहँदा कतिपय राजनीतिका जानकारहरू भने देउवा र ओली सम्बन्धको रसायन गजबको रहेको विश्लेषण गर्छन्। प्रधानमन्त्रीमा ओली हुन् वा देउवा, बाहिर छँदा चर्को आलोचनामा उत्रिए पनि दुवैको प्रधानमन्त्री कालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डामा हुने गरेको विगतलाई हेर्दा त्यस्तो तर्क गर्नेहरूको तर्कमा बल छ। प्रतिनिधि सभा विघटनका बेलामा ओलीले आफू अनुकूल अध्यादेश जारी गरेर संसदीय सुनवाई बिनै 52 संवैधानिक पदाधिकारीको नियुक्ति गर्दा समेत देउवाले भाग खोजेर मौन बसेको उदाहरण उनीहरूले पेश गर्ने गरेका छन्। त्यसमाथि अहिले दुवै दल सबैतिर सहकार्य गरेर अघि बढ्ने गरेका प्रयासहरूले सहकार्यमा तलमाथि तत्काल हुने सम्भावना देखिँदैन भने संविधान संशोधनको बहस थालेका दुई दल संशोधनका विषयमा पनि एकै ठाउँमा उभिने प्रयास थालेको देखिन्छ।